नयाँ सरकार आएपछि बन्द भएका उद्योगहरू खुल्छन् र जनताले रोजगार पाउँछन्। अझ परदेशमा गुलामी जीवन बिताइरहेका गरिबहरू देशमा फर्किन्छन् भनेर भन्ने गरिन्थ्यो। तर यति बेलामा चलिरहेका उद्योगहरू पनि बन्द हुने अवस्था आएको छ। आजसम्म 53वटा चिया उद्योगहरू बन्द भइसकेका छन् भने बाँकी 33वटा चिया उद्योग पनि बन्द हुने तयारीमा छन्, जसले गर्दा 1 लाख बढी मजदुर र 30,000 बढी किसानहरूको रोजीरोटी खोसिएको देखिन्छ र अर्कोतर्फ देशको ठुलो अर्थतन्त्र पनि ठप्प हुने देखिन्छ। त्यसैले सच्चा नेपाली हौ भने र बालेनको झोले मात्र भएर बस्ने होइन भने यो भिडियो सक्दो सेयर गरेर सरकार र जिम्मेवार व्यक्तिहरू सामु पुर्याउने कोसिस गरौँ। एक त हाम्रो देश नेपाल परनिर्भर छ, प्राय सबै चिजहरू अन्य देशहरूबाट आयात गर्ने गर्छ र थोरै चिजहरू मात्र निर्यात गर्ने गर्छ। त्यसमा पनि सबैभन्दा बढी चिया निर्यात गर्ने गर्छ, जसमा 1 करोड 50 लाख केजीभन्दा बढी विभिन्न देशहरूमा निर्यात गर्ने गर्दछ। यसबाट लगभग 4 अर्ब 25 करोड विदेशी मुद्रा नेपाल भित्रिरहेको थियो। तर यति बेला भारतले विभिन्न बहाना देखाउँदै भन्सारमा रोक लगाएपछि नेपाल र चिया उद्योगीलाई सिधै असर परेको छ। भारतले यसो गर्नुको मुख्य कारण हो बालेन सरकारले 100 रुपियाँ बढीका सामानहरू ल्याउँदा पनि कर लगाउन थालेपछि सिमाना पारीका भारतीय व्यापारीहरूको रोजीरोटी ठप्प पारिदिएको भन्दै उनीहरू आन्दोलनमा पनि उत्रिएका थिए। हामीले सिधै बुझ्न सकिन्छ त्यसैको बदला हुन सक्छ विभिन्न बहाना गर्दै चिया रोकिदिएको। ठाडो असर कसरी पर्यो भने 90% चिया भारतमै जाने गर्थ्यो, बाँकी 10% मात्र जापान, अस्ट्रेलिया, अमेरिका र फ्रान्समा जाने गर्थ्यो। यति बेला भारतले नियतवश चिया रोकिदिएको भनी नेपाली उद्योगी र किसानीहरू बताउँछन्। यति ठुलो समस्या देशमा छ, तर हाम्रो प्रधानमन्त्री शनिबार र आइतबार बिदा गराएर चिया पसल धाउँछन्, तर संसदको बैठकमा पनि उपस्थित हुँदैनन्। यति मात्र कहाँ हो र, सुकुम्बासीको समस्या बढ्दैछ। कतिले होल्डिङ सेन्टरमै ज्यान पनि गुमाइसकेका छन् भने कति भोकै पानी पनि पाइन्न भन्दै रोइ कराई गरिरहेका छन्। यो चिन्ता र चासो नभएका प्रधानमन्त्री र सो पार्टीका सभापति रवि लामिछानेज्यू पनि छुइँ बोल्न सकेका छैनन्। आखिर यो देशमा हुनेवाला के छ? के जनताले हामीले नै भोट दिएका हौँ भनेर चुप लागेर बस्ने हुन् त? आफ्नो विचार राख्नुहोला।